दर्शकबिन नमस्कार। सदाजी आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। यद्यपि सार्वजनिक सवारी साधन चले पनि एउटा महत्त्वपूर्ण खबर आएको छ, त्यसको बारेमा तपाईँलाई हामी जानकारी दिनेछौँ। त्यस्तै विद्यार्थीको लागि एउटा खुसीको खबर आएको छ, त्यो पनि तपाईँलाई हामी जानकारी दिनेछौँ भने कुलमान घिसिङ सम्बन्धी पनि एउटा महत्त्वपूर्ण खबर आएको छ, त्यसको बारेमा जानकारी दिनेछौँ। त्यस्तै आजबाट आन्तरिक हवाई उडान खुल्दैछ, तपाईँले जान्नै अनि बुझ्नै पर्ने एउटा महत्त्वपूर्ण ठूलो खबर आएको छ, त्यो के छ भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यस्तै डाक्टर गोविन्द केसीको बारेमा पनि एउटा खबर आएको छ, त्यसको बारेमा पनि तपाईँलाई हामी जानकारी दिनेछौँ भने कोरोना भाइरसको भ्याक्सिन लगाउने पहिलो नेपालीको बारेमा पनि एउटा खबर आएको छ, त्यो पनि तपाईँलाई हामी जानकारी दिनेछौँ। त्यस्तै आगामी 4-5 दिन भारी वर्षा हुने सम्भावना रहेको छ, कहाँ कहाँ सम्भावना रहेको छ र कहाँ कहाँ न्यून छ सम्भावना, त्यसको बारेमा तपाईँलाई हामी जानकारी दिनेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, ताकि तपाईँहरू यो ठाउँमा पानी पर्ने सम्भावना धेरै रहेको छ, त्यही भएर सचेत हुनु भनेर हामीले तपाईँलाई जानकारी दिन सक्छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ पहिलो खबर कोरोना भाइरसको पछिल्लो अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1325 जनामा नयाँ कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा आइतबार प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 64,122 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 966 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 46,233 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 9,584 PCR परीक्षण भएका छन्। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 9,14,290 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 7,451 जना रहेको छ। त्यसैगरी सक्रिय संक्रमितको संख्या 17,478 रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएको छ। मृतकको संख्या 411 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै सरकारले एयरलाइन्सलाई पूर्ण क्षमतामा जहाज उडाउन दिने निर्णय गरेपछि यातायात व्यवसायीहरू आक्रोशित बनेका छन्। यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक बसमा सरकारले विभेदकारी नीति ल्याएको आरोप लगाएको छ। गुड्ने र उड्नेको लागि विभेदकारी नियम किन भनेर महासंघले प्रश्न समेत गरेको छ। जहाज र गाडीलाई समान व्यवहार नगरे यातायात व्यवसायी पुरानै भाडामा स्वास्थ्य मापदण्ड मानेर पुरा सिटमा यात्रु राख्ने महासंघले चेतावनी दिएको छ। सरकारले असोज 1 गतेदेखि देशभर लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनहरूमा आधा मात्रै यात्रु राख्न पाउने गरी सञ्चालन गर्न दिएको थियो। तर यातायात व्यवसायीहरूले भने सबै सिटमा यात्रु राखेर यातायात सञ्चालन गर्ने चेतावनी दिएका छन्। सरकारले जहाज र सार्वजनिक बस दुवैलाई आधा मात्र यात्रु राख्न पाउने निर्णय गरेको थियो। तर एयरलाइन्सको उक्त निर्णय नमानेपछि सरकारले पूर्ण क्षमतामा जहाज चलाउन अनुमति दिएको हो। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको कार्यकारी निर्देशकमा आफ्नो पुनर्नियुक्तिको माग गर्दै केही दिनदेखि काठमाडौँ लगायतका उपत्यका सहित देशका विभिन्न ठाउँमा भइरहेको प्रदर्शनप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। यद्यपि उनले बताइसके पनि देशका विभिन्न जिल्ला तथा ठाउँमा कुलमान घिसिङको पक्षमा समर्थनमा विभिन्न र्याली तथा प्रदर्शनहरू भइरहेका छन्। आम नेपाली जनताको एउटा मात्रै चासो अनि एउटा मात्रै इच्छा छ कि कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गर्नुपर्छ। हो, तपाईँ पनि कुलमान घिसिङको समर्थनमा हुनुहुन्छ भने we want Kulman Ghising भनेर कमेन्टमा लेखिदिनु होला। तपाईँको एउटा कमेन्टले सरकारलाई जनस्तरबाट दबाब पुग्नेछ। राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र तथा मूल्याङ्कन परिषदले कक्षा 11मा भर्ना हुन माध्यमिक शिक्षा परीक्षा एसईमा अङ्ग्रेजी, गणित र विज्ञानमा न्यूनतम D+ ल्याउनै पर्ने प्रावधान हटाएको छ। भदौ 5 गते अनलाइन खबरमा 26,000 विद्यार्थीले कक्षा 11मा पढ्न नपाउने निर्णय फिर्ता लिन शिक्षाविदको माग शीर्षकमा समाचार प्रकाशित गरेपछि परिषदले निर्णय सच्याएको केन्द्रका एक अधिकारीले जानकारी दिए। ती अधिकारीले भन्दछन्, जीपीए 1.6 र D+मा दुवै ल्याउनु पर्ने प्रावधान राख्दा हजारौं विद्यार्थीको कक्षा 11मा पढ्न नपाउने भएपछि यो निर्णय सच्याएका छौँ। परिषदको भदौ 11 गते बसेको बैठकले आशीमा औसत ग्रेड पोइन्ट जीपीए 1.6 ल्याएका विद्यार्थीले कक्षा 11मा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र गणित बाहेकका विषय पढ्न पाउने निर्णय गरेको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद ढकालले जानकारी दिए।
10 चैतबाट बन्द भएको आन्तरिक हवाई उडान आज सोमबारबाट सुचारू हुँदैछ, तर यो समय साबिकको जस्तो छैन, त्यसैले त्यसलाई न्यू नर्मल भनिएको हो। अब एयरपोर्टभित्रको प्रक्रियामा लाग्ने समय कम्तीमा आधा घण्टा लम्बिएको छ। त्यसकारण यात्रु जहाज चढ्ने समयभन्दा कम्तीमा 1.5 घण्टा अगाडि नै विमानस्थल पुग्नुपर्छ। निजी लगानीको वायुसेवा बुद्ध एयरले सोमबारबाट हवाई यात्रुमा लागू हुने नियमलाई पास मोडलका रूपमा व्यवस्था गरेको छ। पास अर्थात् प्यासेन्जर, एयरपोर्ट र एयरक्राफ्ट र स्टाफ, यी चारवटै क्षेत्रले उत्तिकै सचेतना अपनाउनु पर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण र वायु सेवा कम्पनीले सेफ्टी प्रोटोकलको विकास गरेका छन्। यात्रुले पालना गर्नुपर्ने नियमहरू के छन् तपाईँलाई हामी जानकारी दिन गइरहेका छौँ। सबै यात्रुले एयरपोर्ट आउनु अगाडि मास्क लगाई हात सेनिटाइज गर्नुपर्नेछ। विमानस्थलभित्र कम्तीमा 1 मिटरको भौतिक दूरी कायम गर्नुपर्नेछ। ई टिकटबाट चेकिङ हुनेछ। आफ्नो ब्यागेजसँगै लैजान पाइने छैन। महिलाको ह्यान्ड डायरी र ल्यापटप ब्याग बाहेक अन्य सामान ब्याग विमानभित्र लैजान निषेध गरिएको छ। साथै यात्रुका लागि विमानस्थलमा दोहोरो तापक्रम चेकजाँच र सेनिटाइजरको व्यवस्था गरिएको छ। विमानभित्र हिन्डुल गर्न निषेध गरिएको छ। शौचालय विमानस्थलमै प्रयोग गरी जहाज चढ्नुपर्नेछ। कोभिड-19 को लक्षण देखेको यात्रुलाई हवाई यात्रुलाई निषेध गरिएको छ। मास्क र फेसियल यात्रुले यात्रा अवधिभर लगाउनु पर्नेछ। जुम्लामा आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीलाई प्रहरीले बलपूर्वक अस्पताल पुर्याएको छ। डाक्टर गोविन्द केसीलाई जुम्लाको रानीचौर स्थित बाबिरा मष्ट मन्दिर परिषदबाट कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगेको हो। 19औं सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसी स्वास्थ्य अवस्था कमजोर भएको भन्दै चिकित्सकहरूले अस्पताल लैजान सुझाएका थिए, तर डाक्टर केसीले अस्पताल जान मानेका थिएनन्। आफूलाई अपहरण शैलीमा अस्पताल ल्याइएको भन्दै डाक्टर गोविन्द केसीले कुनै पनि उपचार नलिने बताएका छन्। उनले भनेका छन्, माग पुरा गर्नुको साटो मलाई अपहरण गरेर ल्याउने, म कुनै पनि उपचार मोनिटरिङ लिनेवाला छैन। नोभेल कोरोना भाइरस कोभिड-19 को PCR परीक्षण व्यापक बनाउनु पर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग राखेर 29 भदौदेखि डाक्टर गोविन्द केसी जुम्लामा अनसनरत छन्। डाक्टर गोविन्द केसीले विगतमा सरकारले आफूसँग गरेका सम्झौता कार्यान्वयन गर्नुपर्ने माग समेत राखेका छन् भने देशका विभिन्न जिल्ला तथा ठाउँमा डाक्टर गोविन्द केसीको समर्थनमा प्रदर्शनहरू, शान्तिपूर्ण प्रदर्शनहरू पनि भइरहेका छन्। कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्धको खोप लगाउने सौभाग्य एक नेपालीले पनि पाएका छन्। शक्ति सम्पन्न मुलुकबीच कोरोना विरुद्धको औषधि विकास गर्न प्रतिस्पर्धा चलिरहेको बेला रुसमा रहेका एक नेपालीले भने यस विरुद्धको भ्याक्सिन लगाउने अवसर पाउनु भएको हो। रुसले कोरोना भाइरस विरुद्धको औषधि निर्माण गरिसकेको दावी गर्दै आम रूपमा भ्याक्सिन दिँदै आएको छ। सोही क्रममा विश्वमै पहिलो पटक निर्माण भएको कोरोना भाइरस विरुद्धको भ्याक्सिन रुसमा कार्यरत डाक्टर महेश श्रेष्ठले पाउनु भएको हो। श्रेष्ठ रुसको मस्को स्थित कार्यरत नेपाली मुलुकमा डाक्टर हुनुहुन्छ। कोरोना भाइरस विरुद्धको औषधि निर्माण गर्न चीन, अमेरिका, भारत र बेलायत जस्ता सम्पन्न मुलुकहरू पनि लागि परेका छन्। जल तथा मौसम विज्ञान विभागले आजदेखि 5 दिनसम्म ठूलो वर्षाका साथै हावाहुरीको सम्भावना समेत रहेको भन्दै सबैलाई सतर्कता अपनाउन आग्रह गरेको छ। आइतबार साँझ 7 बजे विशेष मौसम बुलेटिन जारी गर्दै विभागले हाल उत्तर पूर्व बङ्गलाको खाडीमा रहेको न्यून चापीय क्षेत्र पश्चिम उत्तर पश्चिमतर्फ सर्ने क्रममा आगामी 4-5 दिन नेपालमा धेरै स्थानमा मेघगर्जन, चट्याङसहित वर्षा तथा केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना देखिएको जानकारी दिएको छ। साथै हावाहुरी समेत आउने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको छ। आदरणीय दर्शकबिनहरू, तपाईँहरू पनि एकदमै सचेत भएर बस्नुहोला। भारी वर्षाको सम्भावना रहेको छ भने हावाहुरीको पनि ठूलो सम्भावना रहेको छ, सचेत भएर बस्नुहोला। दर्शकबिन, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी भोलि यही समयमा मुख्य ताजा खबरका साथ उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।